नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री त्रिनेत्र धाम को गौरी शंकर भगवान को
जय हो। जय जय हो।
आफ्नो आफ्नो माता पिता को।
जय जय।
हरि जाउँ त भनी बाटो छ खोलाको, जाउँ त भनी बाटो छ खोलाको,
बाटो छ खोलाको,
नजाउँ भने कृष्णले बोलाएको लौ न वृन्दावनैमा। छम छम नाचिरहे कृष्ण आउन बस मनैमा। कृष्ण तिमीलाई भेटौँला भनी, भेटौँला भनी, वृन्दावन झरेको म पनि लौ न वृन्दावनैमा। छम छम नाचिरहे कृष्ण आउन बस मनैमा।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयो एक्लै जान्छौँ, लानु केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयो एक्लै जान्छौँ, लानु केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयो एक्लै जान्छौँ, लानु केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आयो एक्लै जान्छौँ, लानु केही होइन। एक्लै आयो एक्लै जान्छौँ, लानु केही होइन। एक्लै आयो एक्लै जान्छौँ, लानु केही होइन। हरि जानी जानी पाप गर्ने मानिसको बानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी। बानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी। मानिसको बानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी। जान जानी पाप गर्ने मानिसको बानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी। जस्ती छोरी, हरि भजौँ हरि भजौँ हामी सधैँभरि, राम जस्ता छोरा होलान् सीता जस्ती छोरी। हरि भजौँ हरि भजौँ हामी सधैँभरि, राम जस्ता छोरा होलान् सीता जस्ती छोरी। सधैँभरि राम जस्ता छोरा होलान् सीता जस्ती छोरी। हरि भजौँ हरि भजौँ हामी
सनम
सर्वपापप्रणाशनम्।
प्रणामो दुःख समनः
प्रणामो दुःखशमनः।
प्रणामो दुःख समनः
प्रणामो दुःखशमनः।
तं नमामि हरिं परम्
त्वं नमामि हरिं परम्।
तं नमामि हरिं परम्।
त्वं नमामि हरिं परम्।
व्यासजीले अन्तिम श्लोकमा भन्नुभयो, भगवानको नामले नै हाम्रो कल्याण हुन्छ। नाम संकीर्तनम यस्य, केवल नाम संकीर्तनले मात्रै हाम्रो कल्याण हुन्छ, सम्पूर्ण पापहरूको नष्ट हुन्छ। र कलियुगमा केवल नाम मात्रै सार छ, कीर्तन मात्रै सार छ। त्यही भएर हजुरहरू सबैले पनि भागवतजीबाट यही प्राप्त गर्नुहोस् कि अरू केही जप तप गर्न नसके पनि भगवानको नाम भने अवश्य नै लिन सकिन्छ भनेर सबैले भगवान नामको आश्रय लिनुहोस्। म पहिला भगवानको श्री चरणमा वन्दन गर्छु, भगवानलाई धन्यवाद दिन्छु कि उनैको कृपाबाट भागवतजी प्रदान भयो मलाई। र सबैभन्दा पहिला मैले भगवान भन्दा पनि उच्च कोटिमा मेरो माता पितालाई नै नमन गर्छु। मेरो पिताले सदैव मलाई साथ दिनुभयो, भागवतजीको आश्रय लिनलाई अगाडि बढाउनुभयो र उहाँ मेरो भगवान स्वरूप हो। कलियुगमा भगवानलाई पाउन अत्यन्तै जप भगवानको नाम लिन परे पनि मेरो नेत्रबाट मेरो माता पिता स्वयं भगवान सीताराम स्वरूपको हुनुहुन्छ। म मेरै पिता मातालाई पुनः वन्दन गर्छु र उहाँलाई नै मेरो भगवान मानेर उनीको श्री चरणमा जति पनि मेरो भागवत कथाबाट मैले पुण्य थोरै भए पनि आर्जित गर्छु, वो त्यो मेरो माता पिताकै श्री चरणमा म वन्दन गर्छु। र यहाँ सम्पूर्ण भक्तहरूले जसले हृदय भावबाट भगवानको श्री कथा स्मरण सुन्नुभयो, सबैमा म यही भन्छु कि हजुरले यो नानीले आएर कथा सुनाई भन्नुभयो भने म फेल भएँ। हजुरले केही स्मरण गर्न पर्यो, आरती कृष्ण प्रियालाई नसम्झेर केवल कृष्ण र प्रियालाई मात्रै सम्झिन पर्यो, राधा र श्यामलाई मात्र सम्झिन पर्यो, सीता र रामलाई मात्र सम्झिन पर्यो। म हजुरहरूलाई स्वयंको प्रचार होइन, भगवानको प्रचार गर्न आएको हो। हजुरले मलाई सम्झिनु भयो भने केही काम लागेन। मलाई सम्झिँदा भगवान श्री सीतारामको स्वरूप आयो भने हजुरहरूले मलाई पास गराउनु भयो। बोल भक्तवत्सल भगवानको। म निकै मिठो धुनद्वारा हामी सबैको मनमा अत्यन्तै आनन्दको अनुभूति गराउने गन्धर्व वादकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई कथामा अनेक तरिकाले साथ दिनुभएको छ। निकै मिठो, म यही धुनकै अनुसार नै बोलिरहेको हुन्छु। उहाँहरूले यो धुन मिठो बजाइदिनु भयो भने अझै मिठो बोल्छु। बोल भक्तवत्सल भगवानको। सबैले एकपटक गन्धर्व वादकहरूलाई ताली बजाएर सम्मान गर्नुहोस्। निकै प्रेम र भक्ति भाव। बस्दा बोल्दा सरलता छ नि, त्यति नै बाहिर काम गर्न अत्यन्तै कठिन छ। यो सबै म्यानेजमेन्ट गर्न धेरै कठिन छ। सीताराम भगवानको स्वरूप मान्दै पुनः पुनः प्रणाम गर्छु। मबाट अनेक भुल भए, पक्का पनि भए, हजुरहरूले नमाने पनि भए, हजुरहरू सबैले आफ्नै पुत्री जस्तो मानेर मलाई क्षमा गर्नुहुन्छ भन्ने म आशा गर्छु। सबैमा उनै भगवानको स्वरूप मान्दै प्रणाम गर्छु। अनेक त्रुटि भयो होला, मलाई पुनः क्षमा।
हरि शरणं हरि शरणं हरि शरणं।
सीताराम शरणं, सीताराम शरणं, सीताराम शरणं, सीताराम शरणं। गौरी शङ्कर शरणं, गौरी शङ्कर शरणं, गौरी शङ्कर शरणं,
सीताराम शरणं, राम शरणं, सीताराम शरणं, सीताराम शरणं, सीताराम शरणं।
राम शरणं, सीताराम शरणं,
सीताराम शरणं, सीताराम शरणं।
हरि शरणं, हरि शरणं, हरि शरणं, हरि शरणं। सीताराम शरणं, सीताराम शरणं,
सीताराम शरणं, सीताराम शरणं।
गौरी
गौरी शङ्कर शरणं, गौरी शङ्कर शरणं। सीताराम शरणं, सीताराम सीताराम शरणं।
सीता राधे श्याम शरणं, सीताराम बोलो हरि शरणं, बोलो श्याम शरणं। को त्रिनेत्र धामको सम्पूर्ण भक्तहरूको आफ्नो आफ्नो माता पिताको।
जय। प्रभु अगणित रूप धरे, ओम जय जगदीश हरे। साधक फलदायी जीवन धन्य पाए, ओम जय जगदीश हरे। जति जति जन्म भए पनि सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। चरणौ वासक हरिका चरणौ जगदीश हरे।
हरि ओम माजकेन जगमय जन्त देवास्थान कुबेराय विश्वराजाय नमः। विश्वतक्षुहृत विशतो मुखो विशतो बाहुहृत विशत सर्वे ग्रह शान्तिकरा भवन्तु। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं निर्गतं वन्दे पशूनां पतिं वन्दे गणपति भगवानको, वरुणादि देवहरूको, इन्द्रादि दश दिक्पालहरूको, वीरभद्रादि एकादश रुद्रहरूको, 49 भक्तगणहरूको, 51 क्षेत्रपालहरूको, चतुर्शंकर भगवानको, मण्डपस्थ आवास स्थापित पूजित देवी देवहरूको, सम्पूर्ण कुल पितृहरूको, माता महादि पितृहरूको, गुरु ससुरादि पितृहरूको जय जय श्री राधे। हरे नमः हरे नमः हरे नमः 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 नारायण। ल सबैले पुस्तकमा।
अब यो अहिले धार्मिक विचलन आएको बेलामा, जताततै धर्मका कुराहरू छोड्दै गएको बेलामा हामीले एउटा आँट गरेर यो हामीले एउटा कार्यक्रम गर्यौँ। कसैको कुबेर न्यौपानेको मन्दिर होइन, मानबहादुरको मन्दिर होइन, यो सबै समाजको मन्दिर हो। अब हामीले त्यसरी हामी एकजुट भएर लानेछौँ। गुरुलाई पनि मैले आश्वासन दिन चाहन्छु, यो मन्दिरको लागि हजुरले पिर गर्न पर्दैन। पर्सि सबै समुदायहरू 8 बजे यहाँ उपस्थित भइदिनु होला र हामी भजन मण्डली सहित गाडीमा चढेर हामी यो त्रिवेणी 9 दिनका दिन हामी यहाँको जे जति छ हामी।